प्रहरी सरहरू आइपुग्दाखेरि गङ्गा राईको अवस्था कस्तो थियो? उहाँ मरिसक्नु भएको थियो?
यहाँ होइन, मरिसक्यो त होइन, जिउँदै थियो।
जिउँदै थियो।
हजुर।
भनेपछि
अनि मान्छे मारेको छ र त थाहा पाउनु भएन भनी म त निन्द्रामै थिएँ। जुरुक्क उठेर अनि यसो हेरेँ, मान्छेको भिडभाड थियो होइन, मेरो त घरै अगाडि हो।
गङ्गालाई उहाँहरूले कुट्नुभयो?
कुटाकुट पऱ्यो, त्यहाँ पर्न चाहिँ पऱ्यो, तर कसले कसले कुट्यो भन्ने कुरा चाहिँ थाहा भएन, किनभने धेरैजना
एहे,
अलिकति यस्तो झगडा पनि मारपिट पनि गऱ्यो। अनि
भनेपछि डरै कुटो यहाँनिर गङ्गालाई?
खोइ त्यति हेरेन त हामी।
झगडा भएको चाहिँ थाहा पायौँ। आउनु भएको थियो अनि यहाँ ढोका ढकढकाउँदाखेरि हामी उठेका थियौँ, यहाँ दाइ म उठ्या।
ए, पुरै कुटो।
10:30
9:30 देखि कति बजीसम्म झगडा गर्यो?
तर आएको थियो त्यति बेला यिनीहरू आएन नि त। तर भन्न 10 बजीतिर यिनीहरूको झगडा परेको थियो।
अनि दर्शक पनि हामीसँग रहनुहोला। यति बेला हामी चाहिँ म क्यामेराम्यानलाई अलिकति अगाडि पछाडि पछि ब्याक लान्छु, ब्याक। र म यहाँनिर चाहिँ प्रत्यक्ष चाहिँ यो घरमा बस्ने चाहिँ यहाँ चाहिँ तराईवासी मूलका हाम्रा चाहिँ प्रिय दाई पनि आउनुभएको छ, नेपाली दाई नै हुनुहुन्छ उहाँ। घर यहाँको शुभ नाम? यहाँको शुभ नाम जयन।
जैनुद्दिन अन्सारी। जैनुद्दिन अन्सारी।
घर कहाँ हो?
घर इन्डिया पर्छ, रसकौल, वीरगञ्ज।
ए, इन्डिया, छिमेकी राष्ट्र होइन?
हजुर हजुर
प्रधानमन्त्री मोदीको देश पर्नुभयो तपाईँहरू, मोदीको माननीय मन्त्री मोदीको देशबाट आउनुभयो।
हजुर।
आज जस्तो कि नेपाल आउनुभयो, हाम्रो देश नेपालमा यहाँहरू चाहिँ के गर्न आउनुभएको छ? यहाँनिर सिराक घस्ना बनाउन आउनुभयो।
यस्तो सिरक डाँस्न
यो घर जुन छ नि प्रकाश गिरीको घर, यहाँहरू डेरा भाडा बस्दै आउनुभएको हो। कति समय भयो यहाँ डेरा भाडा बसेको?
3 वर्षदेखि माथि भयो।
हिजो राति चाहिँ 11:30 चाहिँ भाङबारी निवासी चाहिँ 22 वर्षीय चाहिँ गङ्गा राईलाई चाहिँ भोजपुरका चाहिँ सुस्मिता भूषालले चाहिँ केही दिदीबहिनी आमाहरू ल्याएर चाहिँ उहाँले चाहिँ विभत्स तरिकाले चाहिँ कुटपिट गरेछन् तपाईँको यो डेरा बसेको घरमा, प्रकाश गिरीको घरमा। थाहा पाउनुभयो?
11 बजे राति होइन, 9:30 बजे राति नै आएको।
ए, 9:30 बजी राति नै आयो।
हजुर।
त्यस पश्चात के के गर्न थाल्यो उहाँहरूले?
त्यो 9:30 बजे राति आएको थियो कि उता। अब 3जना यहाँ हुनुहुन्थ्यो, एउटा दुईवटा बहिनी अनि एउटा ऊ मतलब एउटा ऊ त्यो दाइ हुनुहुन्थ्यो नि हजुर
ए, को को हुनुहुन्थ्यो? दाई भनेको भूषाल, सुस्मिताको श्रीमान हुनुहुन्थ्यो।
हजुर। अब त्यो दाइको बुढीले 5जना केटी मतलब भन्दा 4जना छोरी मान्छे अनि त्यो 5जना छोरी मान्छे अनि एउटा छोरा मान्छे लिएर उता आउनुभयो।
त्यस पश्चात
अनि भित्र पसेर खोइ किनभने मेरो बुढालाई किन लिएर सुत्यो त्यस्तो कुरा गरेर त्यो आफैमा झगडा गऱ्यो।
ओ हो हो,
अनि त्यो झगडा गर्दाखेरि उनीहरू अलिकति यस्तो झगडा पनि मारपिट पनि गऱ्यो। अनि
भनेपछि डरै कुटो यहाँनिर गङ्गालाई?
खोइ त्यति हेरेन त हामी कोठाबाट जाँदाखेरि अलिकति मात्रै हेऱ्यौँ।
कोठा अहिले बन्द छ कि के छ?
अहिले बन्द छ बिहानदेखि।
बिहानैदेखि प्रहरीले बन्द गरेको छ।
प्रहरीलाई होइन, एउटा फुच्ची थियो नि, उसले बन्द गरेर प्रहरीसँग जानुभयो।
ए, सानो बहिनी पनि थियो सँगै, गङ्गासँग सानो बहिनी पनि थियो?
हजुर, सानो साथै बस्थ्यो त्यो।
भनेपछि गङ्गाको छोरी कि अथवा बहिनीको बस्नुहुन्थ्यो उहाँ?
त्यो गङ्गाको थाहा भएन, ऊ दाइ आउँथ्यो नि, त्यो ऊ जुन मर्ने मान्छे छ नि, उसले भन्नुभएको थियो यो बहिनी चाहिँ यो दाईको छोरी हो, यो दाई चाहिँ हाम्रो दादा हो भन्दै हुन्थ्यो।
ए, गङ्गाले।
तर सुत्नु चाहिँ सबैजना साथै सुन्थ्यो। उनीहरू पर डे भनौँ न 9-10 बजे राति नै आउँथ्यो। त्यहाँदेखि पहिला आउँथ्यो नि त, रक्सी तक्सी पनि खान्थ्यो सधैँ।
ए,
मैले जतिचोटि हेरेको खानु बस्नु त बस्नु, तर दिउँसो हुन्थ्यो न, राति मात्रै आउँथ्यो।
भनेपछि सँगै बस्नुहुन्थ्यो। भनेपछि त्यो भएपछि जस्तो गङ्गा राईलाई यहाँनिर चाहिँ विभत्स तरिकाले कुटपिट पनि गर्यो। कतिजना आउनुभयो? जम्मा 4जना आमाहरू पनि आउनुहुन्छ। बुढी बुढी आमाहरूले के के गर्नुभयो?
5जना आएको थियो, एउटा छोरा मान्छे आएको थियो।
छोरा मान्छेले के भन्यो? एउटा छोरा मान्छेले के गर्यो?
उसले केही भएन, यता बाहिर मात्रै बसेको थियो बेचारो।
छोरा मान्छे बाहिर मात्रै बस्यो, उसले कुटपिट गर्ने हातपात गरेन।
हजुर, गरेन, भित्र पसेको पनि थिएन, हामी हेर्दाखेरि पसेको थिएन भित्र।
भनेपछि केटा बाहिर बसेको बसेको गर्यो। जस्तो नि तपाईँलाई म यहाँ भने जस्तो 32 वर्षीय चाहिँ सुस्मिता भूषालको चाहिँ श्रीमान यहाँ आएपछि चाहिँ आएको चाहिँ खबर सुनेपछि सुस्मिता यहाँ आयो।
हजुर।
अनि मैया श्रेष्ठ भन्ने 54 वर्षको आमा, बुढी आमाहरू पनि आउनुभएको थियो।
अनि खबर आयो
उहाँहरूले के गर्नुभयो? गङ्गालाई कुटपिट गर्नुभयो?
गरेको थियो,
बुढी आमाहरूले पनि कुट्यो, दह्रो कुट्यो,
कुटेको थियो, हामी हेर्दा त कुटेको थियो, एक दुई
आवाज पनि निक्लिन्थ्यो, कुटपिट गर्दाखेरिको आवाज पनि निक्लिन्थ्यो, आवाजहरू आउँदैन थियो।
आएको थिएन,
कोठा थुनेर कुटेको हो, खुल्ला कुटो।
होइन खुलै थियो। हजुर,
गङ्गा कुदो कुदेन, भाग्यो भागेन त्यति बेला।
होइन सबैजना मिलेर उसले आफै झगडा गरिरहन्थ्यो। उसले अनि उसको मतलब दुईतिरबाट भनौँ न हात चलिरहेको थियो।
भनेपछि गङ्गाबाट पनि हातपात भइरहेको थियो।
हजुर,
पछि गङ्गालाई चाहिँ जस्तो 54 वर्षकी मैया श्रेष्ठ भन्ने आमा, 38 वर्षीय बबिता विक, 24 वर्षीय मेनुका पाँचकोटे र 60 वर्षीय नर्मदा सुन्दास भन्ने 60 वर्षीय आमा पनि आउनुभएछ सुस्मिता भूषालसँग।
आउनुभएको दुई तिनजना बुढो बुढो मान्छे थियो,
उहाँहरू चारैजनाले कुट्नु भएको थियो। उहाँले ल्याएको चारैजना आमा दिदीबहिनीहरूले कुटपिट चाहिँ भइरहेको थियो।
4जना त हामीले हेरेन, तर बस्नु चाहिँ उता भन्न 5-6जना तिनीहरू, 3जना पहिलादेखि 9जना थियो, 9जना 2जना बाहिर बस्ने अनि सबै 7जना भित्र
के केले कुटो? हातपात गर्दाखेरि के केले कुटो? जस्तो गङ्गा राईलाई के केले कुट्यो? तपाईँले के के देख्नुभयो हातपात गर्दाखेरि? त्यहाँनिर लाठी मुङ्ग्री पनि थियो?
हातले मात्र होइन त्यो थिएन।
भनेपछि हातैले मात्रै कुटेको हो, अरू केहीले पनि कुटेन गङ्गालाई?
हजुर,
त्यसपश्चात कुटेपछि गङ्गाले के त्यो बचाउ बचाउ भनेर भन्यो भनिन?
त्यस्तो त आएन, उनीहरू अब झगडा गरिरहेको थियो। अनि मैले त्यो भन्नु हाल नगर्नु बरु
हामी एकताल जाउँ त्यो कोठामा है। दर्शक पनि आउनुहोस्, म तपाईँहरूलाई लान्छु। दर्शक पनि यति बेला चाहिँ हामी चाहिँ गङ्गा राई जो 22 वर्षीय हुनुहुन्छ, उहाँ चाहिँ यो प्रकाश गिरीको घरमा चाहिँ कोठा भाडा बस्दै आउनुभएको थियो। गएको राति 11 बजे, 9 बजे नै आएको भनेर भाइले भन्नुहुन्छ, 9:30 बजे होइन।
9:30 आएको थियो। हजुर
गङ्गाको कोठा कुन हो गङ्गा राईको चाहिँ?
यो यो यो
अलि अगाडिको हो? ए यही भनेपछि यताको कि यताको?
यो यो
ए यो भनेपछि गङ्गा राई यहाँ बस्ने होइन, यो कोठामा बस्ने। तपाईँहरूको कोठा चाहिँ कता हो? ए त्यता। दाजु पनि हुनुहुन्छ?
छैन, म मात्र त सानो भाइ छ उता गएको छ।
ए भनेपछि गङ्गा यहाँभित्र बस्नुहुन्थ्यो। यहाँ बसेपछि गङ्गालाई हिजो राति आयो, 9 बजे आयो, मारपिट गर्यो। कति बेलासम्म मारपिट भयो गङ्गालाई?
9:30 आएको थियो। अनि त्यो आफैमा कुरा गर्दा त्यो भन्न 10 बजेसम्म 10 बजेसम्म त्यस्तो झगडा गऱ्यौँ।
9:30देखि उज्यालै छ।
अनि 10:30
9:30देखि कति बजीसम्म झगडा गर्यो?
तर आएको थियो त्यति बेला यिनीहरू आएन नि त, तर भन्न 10 बजीतिर यिनीहरूको झगडा परेको थियो।
अनि अनि अनि
अनि 10 बजे पछाडि 9:30 आएको थियो, 10 बजे पछाडि उनीहरू कोही भन्नु चौकी बोलाइदिनु, कोही के भएर चौकी जाइ आउनु भएन। अनि यिनीहरू निस्केर गएको छ। फेरि उता जाँदाखेरि भन्नु एउटा खुसी पनि भित्र थियो नि त, दुईजना भित्र बस्यो होइन। अनि जरा सबैजना जानु उता जाँदाखेरि भन्नु झुन्नु आँट्यो रे दिदी, त्यसो कुरा आयो होइन, त्यस्तो आयो।
ए झुन्डिनु आँट्यो अरे भन्ने कुरा चाहिँ आयो अन्तिममा चाहिँ।
तर हामी उताबाट फर्केर आएन, उनीहरू आएर हेऱ्यो, तर हामी त हेरेको छैन यता के भएको छ। तर
ए प्रहरी चाहिँ कति बेला आउनुभयो? प्रहरी सरहरू चाहिँ त्यति बेला
10:30 10:45 बजीतिर आउनुभयो।
बेलुका?
हजुर राति
तपाईँहरू कोठामै हुनुहुन्थ्यो त्यहाँ,
त्यो आउनु बेला हामी बाटोमा थियो।
तपाईँहरू बाहिर निस्किनु भयो।
हजुर
10:30 बजीसम्ममा प्रहरीहरू आइपुग्दाखेरि, प्रहरी सरहरू आइपुग्दाखेरि गङ्गा राईको अवस्था कस्तो थियो?
10:45 10:30 बजी थियो होला।
उहाँ मरिसक्नु भएको थियो?
यहाँ होइन मरिसक्यो त होइन, जिउँदै थियो जस्तो।
जिउँदै थियो।
हजुर
भनेपछि कहाँ लगेपछि उहाँको मृत्यु भयो?
अब न 10:30 11:30 बजीतिर मैले फोन, 11:30 होइन 11 बजीतिर मैले फोन गरेको थियो अटोवालाकोसँग, हेर्नुपर्छ मोबाइल मिस्त्री। अनि उनीहरू कति 45 मिनट पछाडि आयो। अनि यहाँ
त्यति बेला अवस्था के थियो गङ्गा राईको यहाँ जो कुटपिट खायो उसले समूहमा आमाहरूले कुटिदियो?
हामी त अलिक टाढैबाट देखिरहेको थियो, भनिरहेको थियो मान्छे जिउँदो छ अरे, जिउ अझै तातो छ भन्दै हुन्थ्यो त्यो आमाहरू।
ए भनेपछि सिरियस अवस्थामा थियो गङ्गा त्यति बेला है, सिरियस अवस्थामा थियो।
हजुर हजुर सिरियसै अवस्थामा थियो। हजुर हजुर
दर्शक हामी यति बेला झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 8 मा छौँ, प्रकाश गिरीको यो घरमा छौँ। यो घरमा चाहिँ झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 4 बस्ने चाहिँ 4 की चाहिँ 22 वर्षीय चाहिँ गङ्गा राई चाहिँ यहाँ डेरा बस्दै आएकी थिइन् र गए राति मात्रै चाहिँ भोजपुर चाहिँ रामप्रसाद गाउँपालिका वार्ड नम्बर 4 वैकुण्ठेका चाहिँ सुस्मिता चाहिँ भुसाल चाहिँ केही स्थानीय आमाहरू ल्याएर आउनुहुन्छ उहाँले र त्यसपश्चात कुटपिट गर्नुहुन्छ र त्यसपश्चात गङ्गाको चाहिँ ढुकढुकी मात्रै रहन्छ भन्छन् स्थानीय भाइ। देख्ने यी स्वयं देख्ने भाइले तातो तातो थियो होइन जिउ गङ्गाको।
भन्दै थियो आमाहरू।
कुन हस्पिटल लगेपछि मृत्यु भयो गङ्गाको?
यहाँबाट शङ्कर हस्पिटल लिएर गयो, उताबाट हजुर अटोवाले यस्तै कुरा भएको छ, त्यतै छिटो पुग्छ अरे, छैन बाङबारी कोही थाहा छैन।
ए यहाँ शनिश्चरेको शङ्कर हस्पिटल। अटोवाल दाई पनि हुनुहुन्छ यहाँनिर? अहिले कता हुनुहुन्छ? बोलाइदिनु न हामीलाई ल। Thank you यहाँलाई है, तपाईँले चाहिँ सत्य तथ्य कुराहरू सुनाइदिनु भयो, धन्यवाद छ ल। दर्शक हामी सँगै रहनु होला, स्थानीय पनि आउनुभएको छ, उहाँहरूसँग पनि हामी थोरै कुराहरू बुझ्ने कोसिस गर्छौँ। शुभ नाम के भन्दै हुन्थ्यो यहाँको?
अनिता श्रेष्ठ।
अन्जु श्रेष्ठ।
अनिता।
अनिता।
हजुर
अनिता बुनु, यहाँनिर चाहिँ जो 22 वर्षीय गङ्गा राई यहाँ डेरा बसेर बस्नुहुन्थ्यो, डेरा लिएर गए राति चाहिँ सुस्मिता भूषालले चाहिँ भोजपुर रामप्रसाद गाउँपालिका कुण्ठेका त्यहाँ बस्ने चाहिँ सुस्मिता भूषालले 60 वर्षीय आमासम्म ल्याउनु भएको छ। मैया श्रेष्ठ लगायतका केही दिदीबहिनीहरू, आमा नर्मदा होइन विश्वकर्मा लगायतका चाहिँ दिदीबहिनी आमाहरूलाई ल्याएर आएर कुटपिट गर्नुभएको छ। त्यसपछि गङ्गाको चाहिँ मृत्यु भएछ। थाहा पाउनुभयो यहाँ डेरा बस्नेले? नजिकै रहेछ तपाईँको त एउटै घरमा।
हामीले चाहिँ यहाँ त्यस्तो झगडा भएको चाहिँ थाहा पायौँ, आउनुभएको थियो। अनि यहाँ ढोका ढकढकाउँदाखेरि हामी उठेका थियौँ, यहाँ दाइ म उठ्या।
ए पुरै कुटो गङ्गालाई उहाँहरूले कुट्नुभयो?
कुटाकुट पऱ्यो त्यहाँ, पर्न चाहिँ पऱ्यो, तर कसले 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 कुट्यो भन्ने कुरा चाहिँ थाहा भएन, किनभने धेरैजना 6-7 जना थियो नि, 6 जना थियो, 6 जना।
ए भनेपछि धेरै धेरैजना हुन्थ्यो गङ्गालाई कुट्ने। ए 6जना आउनुभएको थियो। जस्तो यहाँ हामीले चाहिँ अनलाइनमा चाहिँ हाम्रो चाहिँ अनलाइन पोर्टलमा चाहिँ समाचार साबर गरेका छौँ। 54 वर्षीय चाहिँ मैया श्रेष्ठ भन्ने हुनुहुन्छ आमा, 38 वर्षीय बबिता विक र 24 वर्षीय मेनुका पाँचकोटे हुनुहुन्छ र 60 वर्षीय नर्मदा सुन्दास आमा हुनुहुन्छ। बजै भनौँ न, तपाईँ हाम्रो त बजु होला 60 वर्षीय है। बजु आमा दिदी बहिनी समेत लागेर स्थानीय ल्याएर सुस्मिताले ल्याएर धुर लाएर कुटेर मारिदिएछन् गङ्गा चाहिँ राईलाई।
हजुर
गङ्गालाई किन मारेका केही बुझ्नुभयो?
त्यस्तो चाहिँ बुझ्नुभन्दा पनि त्यो अर्को श्रीमान लिएर राख्नुभएको रहेछ, उसले चाहिँ श्रीमान लिएर राखेको कारणले चाहिँ मेरो श्रीमान किन ल्याइस् भनेर झगडा गरेको सुनेको हामीले।
ए अँ त्यति चाहिँ प्रहरीमा जानु पर्थ्यो, सम्बन्धित निकायहरू थियो, यसरी चाहिँ अनि प्रहरीमा गएर पछि भन्दाखेरि
हजुर प्रहरीलाई बोलाएको थियो, झगडा पर्दाखेरि नै प्रहरीलाई बोलाएको।
झगडा पर्नुभन्दा अगाडि चाहिँ त अब त्यस्तो नै उनलाई शङ्का लाग्थ्यो भने त प्रहरीकोमा जान सक्थ्यो।
हजुर,
त्यो उजुरीहरू गर्नु भएन रहेछ सुस्मिताले, कानुनी पाटोहरू प्रशस्तै थियो नि त।
त्यस्तो त हामीलाई केही थाहा भएन,
अनि अर्जुनधारा नगरपालिकामा पनि एउटा मेलमिलाप समिति हुन्छ, एउटा महिला सञ्जाल छ होइन, महिलाहरूलाई चाहिँ मेलमिलाप गराउने हुन्छ नि त्यहाँ आउँदै। अनि स्थानीय टोल समिति होला, महिलाहरूको पनि दिदीबहिनीको पनि छ होइन, त्यहाँ पनि उजुरी गर्नु भएन रहेछ सुस्मिताले। त्यस्तो उहाँले बुझ्दाखेरि
त्यस्तो केही थाहा भएन मलाई, गर्नुभएको थिएन।
केही पनि थाहा भएन।
हजुर,
तपाईँहरू कति बेला सुत्नुभयो यहाँ झगडा भइसकेपछि?
हामी त झगडा भएपछि सुत्न त त्यस्तो सुतेको छैन नि खासै।
रातभरि सुत्नु भएको छैन आज।
छैन।
प्रहरी कति बेला आउनुभयो प्रहरी सरहरू?
प्रहरी एकछिनमा आउनुभएको थियो।
त्यस पश्चात उपचारको लागि कति बेला लानुभयो उहाँहरूले?
उपचार प्रहरी आए पश्चात आधी घन्टा एक घन्टा लागेको थियो।
आधी घन्टा एक घन्टा लाग्यो।
हजुर,
यो पहिलो घटना घट्यो यहाँहरूले।
पहिलो घन्टा।
जे होस् महिला दिदीबहिनीहरू झगडा नगर्नु पर्थ्यो, जे भए पनि कारण के हो त्यो त हामीलाई थाहा छैन होइन, तपाईँहरूले जान्नुहुन्छ बस्नेले देख्नेले। अनि गङ्गा जो मृतक हुनुहुन्छ उहाँले जान्नुहुन्छ, त्यस्तो सुस्मिता भूषालले जान्नुहुन्छ यो विषयमा, प्रहरीले जान्नुहुन्छ, प्रहरीले पनि अनुसन्धान गर्ने पाटो छँदैछ।
विषयमा हामीले पनि त्यति धेरै जान्दैनौँ, किनभने उनीहरूको व्यक्तिगत कुरामा हामी बोल्ने कुरा हुँदैन थियो। एकैचोटि आएर झगडा गर्दाखेरि मात्रै हामीलाई थाहा भएको।
ड्याङडुङ पर्यो, लाठी मुङ्ग्रीहरू पनि गर्नुभयो, छोरा मान्छे नै आउनुभएको थियो कोही यहाँ कोर्टमा, उहाँले हात छोड्नुभयो भएन,
त्यस्तो त होइन, हातले नै हो। एकजना आउनुभएको थियो होला दाइ, छोड्नु भएन, यहाँ बाहिरै हुनुहुन्थ्यो उहाँ, भित्र त पस्नु भएन होला।
केही भन्नु भएन। ए भनेपछि उहाँको त यहाँनिर गल्ती देखिएन।
हजुर,
भनेपछि जो चारजना आमाहरू आउनुभएको थियो उहाँहरूले हात पुरै छोड्नुभयो,
चारजनामा दुई तिनजनाले चाहिँ होला।
तिनजना सुस्मितासँग चारजना।
हजुर हजुर हजुर
अहिले सुस्मिताको श्रीमानलाई पनि प्रहरीले पक्रेर लगेको अवस्था छ होइन।
हजुर।
दर्शक हामीसँग रहनुला, धेरै कुरा हामीले उहाँलाई सोधिनौँ। ल thank you है, समय दिनुभयो। यही कोठा हो जो चाहिँ अर्जुनधारा नगरपालिका वडा 4 भाङबारी बस्ने चाहिँ 22 वर्षीय गङ्गा राई। गङ्गाको चाहिँ गैराती 11 बजे 9 बजे नै आएको कुट्नेहरू भन्नुभएको छ सुस्मिता भूषाल, भोजपुर रामप्रसाद गाउँपालिका वार्ड नम्बर 4 वैकुण्ठे निवासी हुनुहुन्छ उहाँ। र सुस्मिता भूषालले चाहिँ स्थानीय केही आमाहरू ल्याउनुहुन्छ, मैया श्रेष्ठ लगायतका चाहिँ नर्मदा विश्वकर्मा होला सायद, नर्मदा आमा, उहाँलाई पनि ल्याउनुहुन्छ। 60 वर्षसम्मको चाहिँ बुढ्यौली बुढो पाका भएका आमाहरूलाई ल्याउनुहुन्छ। हेर्नुहोस् अब 60 वर्षको उमेरको भनेको त निकै गाह्रो हो, बुढो हो होइन, त्यति अवस्थाका आमाहरूलाई ल्याउनुहुन्छ। केही मसिना पनि 24 वर्षका चाहिँ महिला दिदीबहिनीहरू पनि पर्नुभएको छ यो केसमा। वर्षको उहाँहरू झगडा नगरेको भए हुन्थ्यो। गङ्गा जस्तो सुस्मिता भूषाल चाहिँ बहिनी चाहिँ पीडामै हुनुहुन्थ्यो भने यहाँका चाहिँ के अरे यहाँको चाहिँ स्थानीय सरकारहरू हुनुहुन्थ्यो, अर्जुनधारा नगरपालिकामा चाहिँ मेलमिलाप समिति थियो, त्यहाँ गएर उहाँले चाहिँ छलफल गरिदिनु पर्यो भनेर चाहिँ निवेदन हालेको भए हुन्थ्यो। अथवा स्थानीय प्रहरी कार्यालय, स्थानीय महिला दिदीबहिनीहरूको चाहिँ एउटा चाहिँ टोल कमिटी गठन होला, त्यहाँनिर चाहिँ उहाँले आफ्नो चाहिँ गुनासोहरू पनि लान सक्नुहुन्थ्यो होइन। ती कुराहरू पनि प्रशस्तै थिए। तर उहाँले अचानक चाहिँ महिला दिदीबहिनीहरू आमाहरू उठाएर ल्याएर यो कोठाभित्र गएको राति 9 बजे 9:30 बजेदेखि चाहिँ गङ्गा राईलाई कुट्न थालेको, करिब 11:30 बजीसम्म गङ्गाको ढोकढोकी मात्रै थियो भन्छन् स्थानीय प्रत्यक्षदर्शी चाहिँ। यहाँ चाहिँ भारत निवासी चाहिँ भारतमा बसोबास गर्ने र नेपालमा चाहिँ सिरक धस्ना सिलाउँदै बस्ने एकजना प्रत्यक्षदर्शी भाइ र केही दिदीबहिनीहरू पनि हुनुहुन्छ। म थोरै उहाँहरूसँग कुराकानी गर्छु। दिदीलाई मैले ल्याएँ, दिदी आउनु न, केही बुझ्नुहुन्छ यहाँ आउनु आउनु, म सबैलाई लान्छु यहाँनिर, हामीसँग रहनु होला।
केही थाहा छैन।
नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
मेरो लिम्बू आइपुग्यो,
हजुर, हजुरलाई चिन्छु म।
ल thank you है। यहाँहरूकै हो hit TV Nepal online TV होइन।
हजुर,
आज हामी चाहिँ यहाँ संसारमा डुल्दै थियौँ, यो पूर्वमा सानो काम थियो। अचानक हाम्रो न्युज पोर्टलमा चाहिँ यहाँ चाहिँ गङ्गा राई, 22 वर्षीय गङ्गा राईलाई चाहिँ सुस्मिता भूषाल लगायतका आमा दिदीबहिनीहरूले चाहिँ कुटपिट गरे पश्चात उहाँको मृत्यु भयो भनेर हामीलाई यो आयो खबर, हामी यहाँ आयौँ। के जान्नुहुन्छ कति बेला उहाँको मृत्यु भएछ?
हामीलाई चाहिँ त्यस्तो खासै केही थाहा छैन। बिहान बहिनीले, उसले मेरो बुहारी हुनु, उनले फोन गरेर बोलाइन्, दिदी यस्तो यस्तो भएछ घर अगाडि त, अनि मान्छे मारेको छ अरे त थाहा पाउनु भएन भनी। म त निन्द्रामै थिएँ। जुरुक्क उठेर अनि यसो हेरेँ, मान्छेको भिडभाड थियो होइन, मेरो त घर यहीँ अगाडि हो।
ए
अनि उठेर हेर्छु पुलिसको गाडीहरू छ, मान्छे भिडभाड छ। त्यो मलाई उनै भएन क्या, कुदेर आउन पनि आँट आएन, के भयो भन्ने भयो नि त। अब एक्कासी बिहान जुरुक्क आँखा मिच्दा मिच्दै त्यस्तो देखेपछि त अलिकति अब आफूलाई त्रासै भयो नि, ला के भएछ, कसलाई मारेछ भन्ने भएन। अब यो बहिनी भन्ने पनि भएन, हामी खासै त्यसरी चिन्दैनौँ पनि उसलाई। अनि चिन्ने भन्दा पनि अस्ति एकादशीको दिन चाहिँ हामी यहाँ सँगै भजन गाएको थियौँ क्या। अस्ति एकादशीको दिन बेलुका गएर उनले भजन पनि गाइन् शिवको।
ए अँ गङ्गा राईले
जे होस् ऊ भजन गायक रहेछन्, मजाले गाउने सबैतिर। यो सेती देवी हाम्रो यहाँ मन्दिर छ, त्यहाँ चाहिँ धेरै जसो गाउने।
ए
अनि त्यहाँ पनि हामीसँग बसेर गएकी, राम्रो गाएको भनेर मैले त्यसरी कुरा उसको प्रशंसा पनि गरेँ।
अँ
अब उसलाई नै मारेको भन्ने हामीलाई थाहा भएन। त्यसपछि हामी पूजाआजा सकेर यहाँ आयौँ। जे अब घरको अब मान्छे लगिसक्यो भनेपछि त के हेर्न आउने होइन। अनि हामी यहाँ आएर हेर्दाखेरि हुनुहुन्थ्यो दुई चारजना मान्छे हुनुहुन्थ्यो, गाडीहरू सबै गइसकेको थियो। आएर अनि यहाँ हेर्न खोज्यौँ, केही थिएन, यहाँ ताला बन्द भइसकेको थियो। आएर बुझ्दाखेरि यहाँ बहिनीले चाहिँ दिदी यस्तो यस्तो भयो, बजारबाट यसरी मान्छेहरू आउनुभएको थियो, यसरी कुटपिट भयो। अनि भरे उनले चाहिँ के भन्यो भने अनि झुन्डेको अवस्थामा यसरी भेटेर चाहिँ लगेको, तर धुकधुकी थियो अरे भन्ने आयो। तर हामीलाई त्यस्तो विशेष खास चाहिँ केही थाहा नै छैन।
ए झुन्डिएको भन्ने कुरा चाहिँ अन्तिममा आयो।
जे होस् झुन्डेको थियो अरे, अनि धुकधुकी हुँदा हुँदै चाहिँ हस्पिटल लगेको, शङ्कर हस्पिटल लगेको छ अरे भन्ने कुरा थाहा भयो। त्योभन्दा अगाडि
जस्तो 54 वर्षीय मैया श्रेष्ठ भन्ने आमा हुनुहुन्छ नि, उहाँ चाहिँ कहाँको हुनुहुन्छ?
खै त्यो त केही थाहा छैन हामीलाई। यहीँ पेट्रोल पम्प छेउको अरे, तर हामी चाहिँ चिन्न चाहिँ अब त्यो फेस देख्दा चिन्छौँ होला, तर त्यसरी हामीलाई उहाँको बारेमा म कसैलाई चिन्दिनँ,
38 वर्षीय बबिता विक पनि भनिएछ, 24 वर्षीय मेनुका पाँचकोटे, 60 वर्षीय नर्मदा सुन्दास आमा।
थाहा छैन हामीलाई।
60 वर्षको आमा पनि यो चाहिँ मृत्यु केसमा चाहिँ गङ्गा राईको यो केसमा चाहिँ उहाँ पनि मुछिनु भएछ, दुःखको कुरा।
त्यही त अब उहाँहरूले त झन् अब त्यो त्यसरी आउने मान्छेहरूलाई चाहिँ नजाऊ, त्यस्तो गर्नु हुँदैन, राति अर्का घरमा जानु नै सबैभन्दा ठुलो गल्ती हो होइन।
बजैसम्मको आमा पनि आउनुभयो।
त्यस्तो अब एउटा हजुरआमा जस्तो मान्छेले आएर यस्तो कुरामा अब उक्साएर मान्छे लिएर आउँदाखेरि उनीहरू आउनु पनि उहाँहरूको चाहिँ एकदम म चाहिँ धेरैभन्दा धेरै गल्ती देख्छु होइन। जे होस् गल्ती कसले गरेको हो होइन, गल्ती अनुसारको सजाय पाउनुपर्छ, दोषीलाई कारबाही होस् होइन। मृतकले उसको आफूले होइन, उसले अब के कारणले उसले मर्नु पर्यो, उसलाई चाहिँ अब उसलाई उसको के गर हुन्छ, उसलाई न्याय मिलोस्, हामीले चाहिँ त्यही हो भने गङ्गा राईलाई चाहिँ।
गङ्गा राईलाई thank you दिदीलाई, Thank you. दर्शकबिन, लाखौँ दर्शकले हेरेर साथ दिनुभयो। यति बेला हामी झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 8मा थियौँ। यो प्रकाश गिरीको घरमा यही कोठाभित्र चाहिँ 22 वर्षीय चाहिँ गङ्गा राईलाई चाहिँ केही 60 वर्षसम्मका हजुरआमा लगायतका चाहिँ सुस्मिता भूषालले चाहिँ भेला पारेर ल्याउनुहुन्छ महिला दिदीबहिनीहरू, र उहाँको चाहिँ हत्या भएको भन्छन् स्थानीयहरू। सामूहिक कुटपिट पश्चात उहाँको मृत्यु भएको भन्नुहुन्छ र अपराधीलाई कडाभन्दा कडा कारवाही होस् भन्नुहुन्छ स्थानीयहरू, र दोषीलाई कारवाही होस् भन्नुहुन्छ र निर्दोषले न्याय पाउनु भन्नुहुन्छ। कारण के हो त्यो पनि हामीलाई थाहा छैन। हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेर्नुहुने लाखौँ दर्शकलाई र हाम्रो चाहिँ मिडिया हिट टिभी नेपाल र हाम्रो आवाज अनलाइनमा चाहिँ सहभागी हुनुहुने सम्पूर्ण हाम्रो गेस्टहरूलाई, अतिथिहरूलाई, यो घटनाको बारेमा जानकारी दिनुहुने सम्पूर्ण गेस्टहरूलाई धन्यवाद दिँदै, हृदयदेखि नै धन्यवाद दिँदै, क्यामेराम्यान बुद्धिमान खस मिलन मगरलाई विशेष धन्यवाद दिँदै म बिरो लिम्बू झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 8बाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवा। Thank.